नमस्कार, म प्रजिताको तर्फबाट आज म अलिकति फरक भिडियो, फरक विषयवस्तु यहाँलाई प्रस्तुत गर्दैछु। यानि कि आज म समसामयिक विषयवस्तुमाथि थोरै बोल्न चाहे। एउटा लेडिज भएकोले लेडिजको आएको जुन भाइरल र प्रब्लम जुन छ, आस्था राउत, गायिका आस्था राउत, निकै नै सुमधुर स्वरकी धनी गायिकाको विषयमा आज मलाई लागेको कुराहरू यहाँहरूसँग सेयरिङ गर्दैछु। कस्तो लाग्छ यहाँले अवश्य पनि कमेन्ट्स गर्नुहोला। हामी नेपाली जनता भेडा, हामी सबैलाई भन्छन् होइन, तपाईँ पनि भेडा, म पनि भेडा, अथवा अलिकति हामी हल्लाको पछाडि कुद्छौँ अनि अलिकति के पायौँ, कहाँ के बोल्नुपर्छ भन्ने कुरा वास्तै लाग्दैन। बुझ्नुपर्ने मान्छेले त बुझ्नु पर्यो नि, बुझेन भने पनि एउटा वरिष्ठ व्यक्तिले बुझ्नु पर्यो, नबुझ्नेलाई पनि बुझाउन सक्नु पर्यो होइन। आस्था राउतको जुन फुटेज आएको थियो त्यो हेरिसकेपछिको मेरो कमेन्ट्स मलाई गर्न मन लाग्यो। आस्थाले रुँदै रुँदै जुन नेपाली समक्ष आफ्ना कुराहरू सेयरिङ गर्नुभएको थियो त्यसको विषयमा पनि बोल्न मन लागेको छ। सुरुमा भन्नुपर्दा मलाई आस्थाप्रति बडो दया लागेको थियो, यानि कि उनको लुजर जुन शब्द थियो, उनले गरेको प्रोनाउन्सिएसन डन्डे, डन्डिनी, पुलिसनी, ह्याथु, फलानु, ढिस्कानु होइन। अनि लाइक त्यतिखेर उनले के बुझ्नु पर्थ्यो भने उनलाई हेर्ने र सपोर्ट गर्ने कुनै पुलिस, पुलिसनी उनकै भाषामा है, पुलिस, पुलिसनी, डन्डे, डन्डिनी उनले बोलेको भाषा अनुसार त्योभन्दा पनि प्योर नेपाली जनता थिए जसले उनलाई माया गर्थे। हजारौँ ती दिलहरू थिए, मुटुहरू थिए जसले उनीमाथि साँच्चीकै आस्थामाथि आस्था राख्थे। भनेपछि आफ्नो धरोहरलाई बिर्सेर आस्थाले बोलेका शब्दहरू अत्यन्तै घृणित, निन्दनीय र फोहोरी छन्। रह्यो नेपालको पुलिसको कुरा, कुन चाहिँ गतिलो हो र होइन? एउटा बिराउने शाखा पिराउने भन्छन्, एका दुई राम्रो पनि व्यक्ति छन्, तर घुसपैठ अत्यन्तै ज्यादा चल्ने यो मेरो देशमा, कानुन मरेको देशमा न्याय खोज्नु हामी जनताको लागि त माछा माछा भ्यागुतो जस्तै हो। यहाँ न्याय खोजेर पाइँदैन। हामीलाई अत्यन्तै नराम्रै शब्दहरू प्रयोग गरिरह हुन्छन्, भनिरह हुन्छन् होइन। यहाँ अहिले आस्था राउतको भिडियो निकाल्नु पर्दा अत्यन्तै एकदमै छिटो निस्क्यो आस्था राउतको video, CCTV footage, oh my god होइन। तर यदि आस्था राउतको गल्ती थिएन र त्यो महिला प्रहरीको गल्ती थियो भने यो फुटेज हामीसँग आउनेवाला थिएन। कुरा बुझ्नुहोस्। यहाँ आस्थालाई गाली गर्नुको पनि केही औचित्य छैन, कुनै पुलिसलाई सपोर्ट गर्नु या त्यसको पनि केही औचित्य थिएन। यति कुरा याद राख्नुहोस्। 33 केजी सुन भित्रभित्रै हराउने देश हो मेरो। ल निकालोस् त, 33 केजी सुन कुन तरिकाले भित्रेको थियो एयरपोर्टमा, कसरी समातिएको थियो, कुनै फुटेज तपाईँले हेर्न पाउनुभयो? रवि लामिछाने दाईको त्यत्रो काण्डमा कुनै फुटेज निकाल्छ पुलिसले? कसरी फसाउन सकिन्छ जनतालाई, त्यताको फुटेज निकाल्छन् यिनीहरूले। यो कुरामा कुनै दुई मतै छैन, यही निकाल्छन् यिनीहरूले। नेपालको पुलिस लगेर मलाई जेल हाल्छ भने पनि हालोस्, तर रियालिटीमा यही छ। कोही मान्छे, हाम्रा व्यक्तिहरू जेल परे भने, परेका छन्, जेल परे भने त्यहाँनिर निकाल्न जाँदाखेरि अलरेडी सेटिङ भइसकेको हुन्छ। बाबा ठाकुरे, पैसाको खेल त्यति चल्छ यहाँ। न निर्मलाले न्याय पाएको देश हो, निर्मलाको बलात्कारीलाई न पक्रिन सक्ने देश हो, न 33 केजी सुनको कुनै छानबिन हुने देश हो। यहाँनिर पुलिस एयरपोर्टभित्रका मानिसले नेपाली जनताको लगेज चोरिदियो भने त्यहाँबाट उनीहरूले कुनै पनि कुरा निकाल्न सक्दैनन् है, कुनै फुटेज निस्किनेवाला छैन यहाँ। तर पुलिसको लगेज हरायो भने, जनताले चोर्यो भने तत्काल पक्रिने देश हो यो। भनेपछि यहाँ न्याय खोज्नु त वाहियात हो, गर्ने व्यवहार त्यस्तै हुन्छ। हुन त बिचरा त्यो लोकल त्यहाँ बस्ने जुन महिला प्रहरी हुनुहुन्थ्यो, दिनभरि त्यो चेक जाँच गर्न उनले त पाउने स्यालेरी न हो होइन, खाने त ठुला बडा छन्, माथिदेखि माथिल्लो निकायका छन्, तल्लोले त दिए भने खाने हो, नत्र के खाने हो। तर उहाँ महिला प्रहरीसँग आस्थाले गर्ने बिहेभ चाहिँ त्यो होइन। फेरि आस्था राउत गायिका जसलाई वरिष्ठ मानिन्छ, कसैले म पाएँ भन्नुको के औचित्य? उहाँलाई गायिका भनेर सम्मान गर्न थाहा, जो प्रहरी महिला प्रहरीले चेक गर्दैन थियो उहाँलाई आस्था गायिका भन्ने नै थाहा थिएन कि बा? थाहा नहुन पनि सक्छ, सबैले सबैलाई सुन्ने फुर्सद हुँदैन, सबैले सबैलाई देखेको हुँदैन होइन। अलिकति चिने जानेको कलाकारलाई त चिन्छन्, तर गायिकाहरू अलिकति पर्दा पछाडि नै भए हुन्छ, त्यो देखेका हुँदैनन् बा चिनेको थिएन होइन। उहाँ सुई सुयाएर एकदम रबाफ देखाएर ज्याकेट एकदम शानसँग खोलेर अनि लगेर फ्यालेर, ज्याकेट जहाँ पनि खोल्न लाउँछ। मैले पनि अन्तर्राष्ट्रिय टुर धेरै गरेँ होइन, विदेशमा म गएँ, जहाँसुकै पनि ज्याकेट खोल्न लाउँछ, अझ त्यहाँ त बेल्ट खोल्न लाउँछ, टोपी हो लेखेको हुन्छ तर यहाँनिर लेखेको हुँदैन, तर पनि खोल्न। म पनि नेपालमा जति पनि एयरपोर्टमा गएको छु अथवा इन्डियामा गएको छु त्यतिखेर ज्याकेट जहाँ पनि खोलेको छु मैले, खोल्नुपर्छ सबैले, मैले मात्र होइन सबैलाई खोल्न लगाइरहेको हुन्छ। र आस्थाजीलाई ज्याकेट खोल्नुभन्दा कुन ठुलो कुरा हो र? अनि कफी बोकी बोकी त्यहाँ हिँड्नु अलिकति होइन, ठिकै छ, खान मन लाग्यो बोक्नुभयो भने थपक्क राखेर ज्याकेट खोलेर चेक जाँच गर्न दिँदा सकिहाल्थ्यो त।
त्यहाँ म चाहिँ गायिका हुँ भनेर भित्री रवाफ देखाउनु के आवश्यक थियो? गायिका पनि जनताले बनाएको हुन्छ। कुरा त्यहाँ हो, आस्थालाई दुर्व्यवहार भयो होला, त भनिन् होला, उनले भन्न नमिल्ने थियो, त्यसमा उनको गल्ती छ, उनले पनि सजाय पाउँछिन्। तर त्यही कुरालाई आएर गाडीमा लाइभ गर्दा, नमस्कार म तपाईँहरूकै आस्था राउत, आज मलाई बडो दुर्व्यवहार भयो, नराम्रो भयो, यस्तो यस्तो भयो, एकजना महिला सुरक्षाकर्मी हुनुहुन्थ्यो, मलाई त भन्नुभयो, म कसरी न्यायमा जान सक्छु, कस्तो निकाय हो यो, प्रहरी प्रशासन कस्तो हो जसले न्याय दिन सक्दैन, यसरी जनतालाई ठगिरहेको छ, जनतालाई नराम्रो भनिरहेको छ, जनताले बनाएका प्रहरी जनताका साथमा छन् भन्ने नारालाई कसरी चाहिँ अब गर्न सकिन्छ? तपाईँहरू आफै भन्नुहोस्, मलाई कस्तो उयो तरिकाले बनाए, प्रहरी प्रशासन के हो, यसमा मलाई छानबिन होस्, मलाई न्याय होस् भनेर मिठो शब्दले बोल्नु भएको भए आज सारा जनताले वाह वाह मात्रै गर्नुहुन्थ्यो। जसले वाह वाह गर्दै हुनुहुन्छ उहाँलाई पनि कता कता आस्थाले बोल्न ढङ्ग पुऱ्याएनन् भन्ने त लागि नै रहेको छ। हुन त कसै कसैको बिहेव पनि हुन्छ, रिस उठेको बेलामा कसैले वेद पढ्दैन होइन, तर पनि उहाँले बोल्ने शिष्टता अत्यन्तै निन्दनीय थियो। गायिका एउटा जसले एकदम राम्रो प्रोफेसनलमा सबैले हेरेको छन्, उहाँले त सबैको मन जित्नु भएको छ होइन। अनि मैले चाहिँ नेपाली जनताको लागि गीत गाइदिएर चाहिँ यस्तो गरेको थियो, त्यो भन्नु आवश्यक छ र? उहाँले आफ्नो प्रोफेसनलको लागि गीत गाउनुभयो, उहाँले आफ्नो आवश्यकताको लागि गीत गाउनुभयो, उहाँले आफ्नो चाहिँ पुरा गर्नुको लागि गीत गाउनुभयो, उहाँको प्यासन थियो, रहर थियो, गीत गाउनुभयो। नेपाली जनताले पनि उहाँलाई माथि पुऱ्याइदिए। नेपाली जनताले गीत मन पराइदिएका थिएनन् भने आज उहाँ कहाँ हुनुहुन्थ्यो र, होइन? हुनुहुन्न थियो। भनेपछि नेपाली जनताले गीत मन पराइदिए, आस्था राउतलाई आस्था राउत बनाइदिए। अनि मैले जनताको लागि गीत गाएको थिएँ, तिमीहरूले मलाई यस्तो भन्यो भन्नुपर्ने पनि आवश्यक छैन। जसलाई जे लाग्छ त्यसले त्यो बोल्छ। मलाई यो लाग्यो, मैले यो बोलेँ। तपाईँलाई मेरो कुरा मन नपर्न सक्छ, तपाईँले ब्याड कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई मेरो कुरा मन पर्न सक्छ, गुड कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो कुरा हो, कमेन्ट्स गर्ने तपाईँको नैसर्गिक अधिकार हो। कुनै व्यक्ति मनपर्छ भने मनपर्छ, मन पर्दैन भने मन पर्दैन भन्ने अर्कोको अधिकार हो। बस तथा नाम तुच्छ शब्द, नराम्रा कुराहरू अथवा नराम्रा कमेन्ट्सहरू चाहिँ गर्नु राम्रो हुँदैन, चाहे त्यो तपाईँले हो। अब तपाईँले आस्थालाई खेदो खन्नु पनि आवश्यक छैन। आस्था राउत यस्ती, आस्था राउत उस्ती, यसो गरिन् त्यो गरिन्, तँलाई तँ यस्ती ढिस्कानी भन्नु आवश्यक छैन। नेपालका प्रहरी जति पनि छन् नि, कोही पनि जनतालाई एकदमै, हुन त भोलि अब आस्था राउत कुनै स्टेजमा गीत गाउन जाँदा तिनै प्रहरीले सुरक्षा दिनुपर्छ, बिचरा तिनै पिउसेहरू, तिनै डन्डेहरू आस्था राउतको भाषामा तिनीहरूले नै उनलाई सुरक्षा दिइरहेका हुन्छन् भने उनलाई हेर्ने दृष्टिकोण त मनबाट राम्रो भएको हुँदैन नि त, होइन? हामीले नै, नेपाली जनताले नै अब उनलाई अलिकति नराम्रो तरिकाले सोच्यो, उनको शब्द कस्तो रहेछ त, कस्तो शिष्टतामा हुर्किएकी रहेछन्, नपढे पनि त उनको बोलीमा मिठास त हुनुपर्छ, जस्तो स्वरमा मिठास छ होइन, स्वरमा मिठास भए जस्तो उहाँको भाषामा पनि, उहाँको शैलीमा, उहाँको व्यक्तित्वमा पनि निखारता अथवा त्यो हुनुपर्छ। एउटा कलाकारले कलाकारिताको धर्म निभाउनुपर्छ, कहाँ के बोल्नुपर्छ कुन बेला कहिलेकाहीँ थाहा हुँदैन, एक त यो दशा पनि लागेको हुनसक्छ। तर पनि मेरो कुरा चाहिँ के भने यहाँ आस्थाको पनि उत्तिकै गल्ती छ, प्रहरीहरूको पनि उत्तिकै गल्ती छ। हामी काहीँ पनि सुरक्षित छैनौँ। हामीलाई जाँदाखेरि ए के के न ठुलो भए जस्तो, सबैको आफ्नो आफ्नो जिन्दगी हुन्छ, सबैको आफ्नो आफ्नो प्रोफेसनल हुन्छ। म मेरै ठाउँमा ठुलो छु, उहाँ उहाँकै ठाउँमा ठुलो हुनुहुन्छ, महिला प्रहरी उहाँकै ठाउँमा ठुलो हुनुहुन्छ, कोही माथिल्लो ओहदाको व्यक्तिहरू उसकै ठाउँमा ठुलो हुन्छ। तर कसैले कसैलाई नराम्रो भन्ने अधिकार चाहिँ हुँदैन, बुझ्नुभयो नि? कसैले कसैलाई। अब आस्था राउतको कुरा गर्ने हो भने उहाँको बोलीमा नराम्रोपन झल्केकै हो। म इभन महिला प्रहरीको ठाउँमा थिएँ अनि झर्केर यसरी खोलेको थियो, चिया कफी त्यहाँ फ्यालेर हिँडेको थियो भने त्यहाँनिर चिया खनाइदिन पनि सक्थ्यो होइन कसैलाई पनि। उसलाई रिसको झोकमा केही आँखा देख्दिनन्, अर्को व्यक्ति हिँडिरहेछ, बिचराले के गरेको थियो भने त अर्को महिलालाई यस्तो ढकालेर अगाडि गइरहेछ भने त्यस्तो पनि हुन्छ शिष्टता, त्यो पनि हुन्छ रिस, सार्वजनिक स्थानमा रिस पोख्ने त्यो पनि हुन्छ। आस्था राउतलाई मेरो भन्नु के होइन, उनी राम्रो गायिका हुन्, राम्रो हुन्, तर पनि उनले गल्ती गरेकै हो, उनको शब्दमा शिष्टता नभएकै हो। जुन कुरालाई लिएर आस्था राउतले माफी मागिसक्यो भने हामी जनताले त्यसलाई नै फलो गरेर उनलाई अब जुन भाइरल बन्न मलाई मन पर्दैन भनिरहेछिन् भने फेरि उनलाई भाइरल बनाइरहनु पर्ने, त्यही कुरामा टोकसो गरिरहनु पर्ने आवश्यक छैन, किनकि नेपालका प्रहरीहरू पनि जनताका साथमा चाहिँ छैनन्, बुझ्नुभयो नि? यहाँ तपाईँको घरमा चोरी लागेर चारजना डाका आएका छन्, बाहिर चाहिँ डन्डी लिएर एकदमै बन्दुक लिएर बसेका छन्, हामीलाई बचाउनु पर्यो भने त्यो घरको मान्छे मरिसकेपछि मात्रै पुलिस आउँछ, 12 बजे आउँछ त्यो घरमा पुलिस। तर नर्मल चोर आएको छ, ढोका ढकढकायो भनौँ भने अनि गुडुडु आउँछ पुलिस, किनकि यहाँ रिस्क लिन चाहँदैन, बाहिर जस्तो हाम्रो देशमा छैन। तर अब विमानस्थलमा पनि सबै कुरा लेखेर राखिदिनु पर्यो, केही नयाँ चेन्जेस होस्, त्यो कुराहरू आउनु पर्यो होइन। आस्थालाई जस्तो दुर्व्यवहार अरूलाई नहोस् र आस्थाले जस्तो भाषा अब कसैले प्रयोग गर्नु पनि नपरोस् र आस्था राउतले केही अन्यायमा परेकी भए न्याय पाउन् र महिला प्रहरीलाई पनि कुनै गाली गर्नु आवश्यक छैन। उनले पनि आफ्नो ड्युटी निभाएकी हुन्, बिचरा घरमा छोराछोरी हुन्छन्, आफ्नो घर परिवार हुन्छ। त्यो एउटा सामान्य तल्लो ओहदाको व्यक्तिले न खान पाउने हो, न घुस खान पाउने हो, न केही, उसले आफ्नो ड्युटी निभाएको हुन्छ, उसलाई पनि इरिटेसन हुन्छ। उसले भोलि ज्याकेट लगाइरहेको व्यक्तिले भित्र केही बोकेर भित्र छिरेको रहेछ भने उसले जेल जान्छ, उसको जागिर जान्छ, उसले आफ्नो धर्म निभाएको, आस्था राउतले कुनै फुरफुर गर्नु आवश्यक छैन त्यसमा। र यो हाम्रो विषयवस्तु नभए पनि जनताको विषयवस्तु, भाइरल विषयवस्तु, गायिका एउटा उहाँको विषयवस्तु भएकोले मैले आफूले लागेको कुराहरू सेयरिङ गरेको हुँ। यहाँलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट्स गर्न सक्नुहुन्छ। नमस्ते।